आज हामी एकजना यस्ता व्यक्तिको बारेमा कुरा गर्दैछौँ जसलाई धेरैले शिक्षक, सामाजिक उद्यमी र अभियन्ताको रूपमा चिन्छन्। उहाँ हुनुहुन्छ महावीर पुन, जसले दुर्गम हिमाली जिल्लाहरूलाई वायरलेस प्रविधि मार्फत इन्टरनेटसँग जोडेर एउटा क्रान्ति नै ल्याउनुभयो।
महावीर पुनको जीवनलाई हेर्ने हो भने उहाँको एउटा भनाइले सबै कुरा प्रष्ट पार्छ। जीवनमा अचानक किसिमका मोडहरू आइपर्छन्। एउटा मोड आउँछ र जीवनको बाटो नै पुरै बदलिन्छ। उहाँको पुरै यात्रा वास्तवमा यस्तै मोडहरूको एउटा श्रृङ्खला हो।
तर सोच्नुहोस् त, के हुन्छ जब त्यस्तै एउटा मोडले कुनै एक व्यक्तिको मात्र होइन, पुरै राष्ट्रको बाटो बदल्ने सम्भावना राख्छ? ल, अब यो कथाको सुरुवातमा जाउँ। यो कथा एउटा यस्तो गाउँबाट सुरु हुन्छ जहाँ एउटा एकदमै आधारभूत आवश्यकताको पनि अभाव थियो। हो, यो कथा एक व्यक्तिबाट भन्दा पनि एउटा समस्याबाट सुरु हुन्छ। कल्पना गर्नुहोस् त, एउटा यस्तो दुर्गम गाउँ जहाँका बालबालिकाहरू खाली खुट्टा विद्यालय जान्थे, अवसरको संसारबाट पुरै कटेका थिए। पुन आफै पनि भन्नुहुन्छ, यो उहाँको मात्र कथा थिएन, यो त त्यो बेलाका हरेक ग्रामीण नेपालीको तितो यथार्थ थियो।
उहाँको प्रारम्भिक जीवन नै सङ्घर्ष, लगनशीलताको एउटा बलियो जगमा बनेको थियो। नाङ्गी गाउँमा बाख्रा चराएर हुर्किनुभयो, जहाँ उहाँका बुवा एक गोर्खा सैनिक हुनुहुन्थ्यो। आफ्ना भाइबहिनीको पढाइको लागि पैसा जुटाउन उहाँले 12 वर्षसम्म पढाउनुभयो। अनि विद्यालयमा एउटा विज्ञान प्रयोगशाला बनाउन सामग्री किन्नका लागि बङ्गुर पाल्ने र फलफूल खेती गर्ने जस्ता काम पनि गर्नुभयो। यी सबै सङ्घर्षको पछाडि एउटै सपना थियो, विदेशमा पढ्ने र त्यो ज्ञानलाई आफ्नो देश फर्काएर ल्याउने।
र त्यसपछि आयो जीवनको त्यो मोड जसले उहाँलाई नेपालको एउटा विकट गाउँबाट सिधै अमेरिकाको विश्वविद्यालयसम्म पुर्याइदियो।
कथा निकै रोचक छ। अमेरिकाको नेब्रास्का विश्वविद्यालयका एक प्रोफेसर डाक्टर लियोनार्ड स्कोभ, जसलाई नेपालबारे सगरमाथाको देश हो भन्ने बाहेक खासै केही थाहा थिएन, उहाँको मनमा एउटा सामान्य जिज्ञासा जाग्यो। एकजना नेपाली विद्यार्थी कस्तो हुँदो रहेछ, हेरौँ न त।
सोच्नुहोस् त, हजारौं माइल टाढाका एक प्रोफेसरको त्यही एउटा सानो जिज्ञासाले महावीर पुनलाई पूर्ण छात्रवृत्ति दिलायो र उहाँको जीवनको बाटो सधैँका लागि बदलियो। सायद यही नै थियो उहाँले भन्ने गरेको त्यो अचानक आएको मोड।
खैर, अमेरिकामा पढाइ सकेर नेपाल फर्केपछि पुनले एउटा विशाल, लगभग असम्भव देखिने चुनौतीको सामना गर्नुभयो, पुरै हिमालयलाई इन्टरनेटको तारले जोड्ने।
उहाँको योजना सुन्दा जति सरल लाग्छ, त्यति नै साहसी र अद्भुत थियो। पहिलो कदम, बिजुली र फोन समेत नभएको आफ्नो गाउँमा फर्किने। त्यसपछि नजिकैको सहरमा गएर बीबीसीलाई इमेल मार्फत सहयोग माग्ने। अनि सुरु भयो प्राविधिक चमत्कार। बजारमा पाइने सस्तो टिभी सेटेलाइट डिशलाई शक्तिशाली वाइफाई एन्टेनामा परिणत गर्ने, अग्ला डाँडाहरूमा सिग्नल एक ठाउँबाट अर्को ठाउँमा पठाउन रिले स्टेसनहरू बनाउने र यो पुरै नेटवर्कलाई स्थानीय स्तरमा बनेका साना जलविद्युत जेनेरेटरबाट बिजुली दिने।
तर यो काम प्राविधिक रूपमा मात्र गाह्रो थिएन, यो ज्यादै जोखिमपूर्ण पनि थियो। एकातिर देशमा माओवादी द्वन्द्व चलिरहेको थियो, अर्कोतिर सरकारी सहयोग र पैसाको कुनै टुङ्गो थिएन। हिमाली भूभागको कठिन चुनौती त छँदै थियो, तर सायद सबैभन्दा ठूलो बाधा त स्थानीयहरूको शङ्का थियो। कतिले त उहाँलाई सीआईएको एजेन्ट समेत भनेर आरोप लगाए।
ल, गाउँहरूलाई इन्टरनेटसँग जोड्नु त केवल सुरुवात मात्रै थियो। अब उहाँले त्योभन्दा पनि ठूलो चुनौतीको सामना गर्नुभयो, देशको आर्थिक विकासको चुनौती।
गाउँमा इन्टरनेट पुर्याउनु एउटा कुरा थियो, तर नेपालका प्रतिभाशाली युवाहरूलाई विदेश पलायन हुनबाट रोक्ने कसरी? उनीहरूलाई देशमै अवसर कसरी सृजना गर्ने हो? यही प्रश्नको जवाफ खोज्ने क्रममा जन्म भयो राष्ट्रिय आविष्कार केन्द्रको। आविष्कार केन्द्रको सोच परम्परागत लक्ष्यभन्दा बिल्कुलै फरक थियो। जहाँ अरूले वैज्ञानिकहरू तयार पार्ने कुरा गर्थे, आविष्कार केन्द्रको एउटै लक्ष्य थियो, उद्यमीहरू तयार पार्नु। पुनकै शब्दमा भन्नुपर्दा, यो वैज्ञानिक निकाल्ने होइन, उद्यमी निकाल्ने केन्द्र हो।
केन्द्रको मुख्य सिद्धान्त एकदमै सरल छ, गरेर सिक्ने। यहाँ आविष्कारक र उनीहरूका विचारहरूलाई साना बालबालिकालाई जस्तै हुर्काइन्छ। उनीहरूलाई काम गर्ने ठाउँ, आवश्यक औजार र हर किसिमको सहयोग दिइन्छ, जबसम्म उनीहरू आफैमा आत्मनिर्भर बन्न सक्दैनन्।
अब यो नम्बर हेरौँ त, 70%। यो साँच्चै रोचक छ। राष्ट्रिय आविष्कार केन्द्रमा नयाँ आविष्कारहरूको स्वीकृत अस्वीकृत दर हो यो।
यसले के देखाउँछ भने यहाँ सफलताको ग्यारेन्टीभन्दा प्रयास गर्नुलाई धेरै महत्त्व दिन्छ। यो जोखिम मोल्न र नयाँ कुरा सिक्न प्रोत्साहित गर्ने एउटा संस्कृति हो। र यो प्रयासले साँच्चै कमालको परिणाम पनि दिएको छ। सफ्टवेयरको क्षेत्रमा हेर्ने हो भने अनलाइन बस टिकटिङ प्रणाली र अस्पताल व्यवस्थापन सफ्टवेयर जस्ता समाधानहरू निस्किएका छन्। त्यस्तै कफी बनाउने मसिन, बाँसका उत्पादनहरू र कृषिमा चाहिने कोल्ड स्टोरेज प्रणाली जस्ता भौतिक आविष्कारहरू भएका छन्। अझ कोभिड-19 महामारीको सङ्कटमा त भेन्टिलेटर र PPE जस्ता जीवन रक्षक सामग्रीहरू बनाएर केन्द्रले आफ्नो महत्त्व प्रमाणित नै गर्यो। अब कुरा गरौँ भविष्यको। यत्रो काम गरिसकेपछि महावीर पुन आफ्नो कामको निरन्तरता र उत्तराधिकारीबारे के सोच्नुहुन्छ होला?
उहाँको जवाफ एकदमै स्पष्ट र शक्तिशाली छ। उहाँ भन्नुहुन्छ, आविष्कार केन्द्रको उत्तराधिकारी मैले खोज्ने होइन, यो राष्ट्रले खोज्नुपर्छ, यो राष्ट्रको सम्पत्ति हो।
यसको अर्थ के हो भने यो कुनै एक व्यक्तिको विरासतको बारेमा होइन, यो त एउटा दिगो प्रणाली, एउटा आविष्कारको संस्कृति सृजना गर्ने बारे हो जुन यसको संस्थापक भन्दा पनि धेरै लामो समयसम्म टिकिरहोस्।
अन्तमा महावीर पुनको जीवन र कामले हामी सबैको अगाडि एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। कुनै पनि राष्ट्रको भविष्य वास्तवमा कसरी निर्माण हुन्छ? माथिबाट तल लादेर कि गाउँ-गाउँको जराबाटै माथि उठाएर?